नेपाल टेलिकमले एनपिएललाई मध्यनजर गर्दै रु 18 मा 5 GB र रु 25 मा 10 GB data चाहिँ प्याक अफर ल्याएको छ। यो 28 दिनको लागि रहेको छ। तपाईले टोटल कति रुपियाँमा चाहिँ पाउन सक्नुहुन्छ आजको यो भिडियोमा स्टेप बाई स्टेप सिकाउने छु। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। जो कि तपाईले सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको चाहिँ जुन डायल प्याड रहेको छ त्यो डायल प्याडलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। जस्ट म मोबाइलको डायल प्याडलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ जुन क्रिकेट प्याक लिनको लागि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ *1415 यानि कि *1415 यहाँ चाहिँ तपाईले चाहिँ टाइप गरेर यहाँ चाहिँ नमस्तेबाट डायल गरिदिनु पर्ने हुन्छ। मैले डायल गरेको छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न प्याकेजहरू देखाएको छ एनटिसीका देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईलाई यहाँ चाहिँ 11वटा प्याकेज देखाएको छ। यो तपाईले 1415 टाइप गरिसकेपछि अब सुरुमा यहाँ माथिनिर देखाएको छ देख्न सक्नुहुन्छ एउटुमेन अफर भनेको छ, त्यसपछि प्रिपेड प्याक भनेको छ, अनलिमिटेड नाइट प्याक भनेको छ, अब भोइस डाटा भनेको छ, अनेकौं भनेको छ। तपाईले त्यहाँ माथितिर केही पनि गर्नु पर्दैन। लास्टमा देख्न सक्नुहुन्छ 11 नम्बरमा रहेको छ, देख्न सक्नुहुन्छ एन्टी एभेन्जर क्रिकेट प्याक भनेको छ 11 नम्बरको। जुन एन्टी एभेन्जर क्रिकेट प्याक छ यो हामीले चाहिँ लिन सकिनेछ। जुन चाहिँ अब यहाँ चाहिँ तपाईले चाहिँ यो लिनको लागि चाहिँ 11 टाइप गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ यो बक्समा। अब जस्ट म चाहिँ यहाँ चाहिँ 11 टाइप गर्छु। 11 टाइप गरिसकेपछि यहाँ तलतिर एउटा सेन्ड भन्ने अप्सन देखाएको छ। यो सेन्डको अप्सनमा हामीले जस्ट क्लिक गर्यौँ भने यहाँ चाहिँ दुईटा अप्सन देखाएको छ, देख्न सक्नुहुन्छ। यहाँ माथिनिर भनेको छ क्यारियर इन्फर्म भनेको छ, तपाईको यहाँनिर रहेको छ। त्यसपछि अब तपाईको चाहिँ भ्यालिड रहेको छ, 28 दिनको लागि रहेको छ, भ्यालिड फर 28 डे। र 1 नम्बरमा देख्न सक्नुहुन्छ 5 GB day भनेको छ, तपाईको चाहिँ 5000 MB तपाईको चाहिँ 5 GB day unlimited जतिखेर चलाए पनि हुनेछ र तपाईको चाहिँ 2 Mbps का दरले आउनेछ र रु 479 रुपियाँ चाहिँ 28 दिनको लागि चाहिँ लाग्नेछ तपाईको चाहिँ 5 GB daily तान्दाखेरि। अरू अब प्याकभन्दा यो अलिकति राम्रो र अलि सस्तो जस्तो लाग्यो यो प्याक चाहिँ क्रिकेट प्याक। 2 नम्बरको देख्न सक्नुहुन्छ 10 GB day भनेको छ, 10,000 MB भयो तपाईको चाहिँ अनलिमिटेड हो, यो पनि जतिखेर पनि चल्छ। 3 Mbps का दरले चाहिँ रहेको छ र आरएस चाहिँ 679 रुपियाँ चाहिँ तपाईले तिर्नुपर्ने हुन्छ यो प्याक खरिद गर्नको लागि चाहिँ तपाईको चाहिँ यो एनटिसी अफर। अब यो चाहिँ क्रिकेट अफर नै हो। अब तपाईले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब एकको लिने हो भने यहाँ चाहिँ एक टाइप गरेर यहाँ चाहिँ सेन्डको अप्सनमा गएर सेन्ड गर्नुपर्ने हुन्छ भने त्यसपछि यदि एकको लिनुहुन्न तपाईँ अझै धेरै चाहिन्छ भने तपाईको चाहिँ दुईको यहाँ चाहिँ 2 टाइप गर्ने, यहाँ चाहिँ सेन्डको अप्सनमा गएर सेन्ड गरिदिनु भयो भने तपाईको यो प्याक चाहिँ खरिद हुन्छ। पहिला रिचार्ज गर्नु पर्यो, तपाईले रिचार्ज गरिसकेपछि हुन्छ। अब तपाईको एभरेजमा चाहिँ कति रुपियाँ पर्छ त हामी त्यो क्यालकुलेसन गर्नेछौँ। 679 र चाहिँ 449को सरी 479को कति पर्छ त त्यो क्यालकुलेसन गरौँ। त्यसको लागि यहाँ चाहिँ अब हामीले चाहिँ डेली क्यालकुलेट गर्छौँ कति रुपियाँ पर्छ भनेर। गुगलमा आएका छौँ, गुगल क्यालकुलेटरलाई हामीले चाहिँ यहाँ चाहिँ ओपन गर्नेछौँ। जस्तो यहाँ चाहिँ गुगलमा आएर यहाँ चाहिँ सर्च बारमा गएर गुगल क्यालकुलेटर भनेर चाहिँ मैले यहाँ चाहिँ सर्च गरेँ भने गुगलले यहाँ चाहिँ एउटा क्यालकुलेटर दिनेछ। जस्ट यहाँ चाहिँ क्यालकुलेटर दियो। अब यहाँ चाहिँ क्यालकुलेटर दिइसकेपछि जस्तो पहिलो प्याक चाहिँ आरएस 479मा रहेको छ, 479 भागा हामी यहाँ चाहिँ भाग गरिदिन्छौँ, 5 GB daily छ र 28 दिनको लागि थियो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ डेली हामीलाई कति रुपियाँ पर्न जान्छ त हामीले तिर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब हामीले चाहिँ 17.82 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ 28 दिनको एकैपटक तान्ने हो। यो चाहिँ तपाईँले डेली तानिरहनु झन्झट गर्नु पर्दैन। 28 दिनमा चाहिँ 479को तान्नुभयो भने यो प्याक आइहाल्छ। तर डेलीको क्यालकुलेसन गर्दाखेरि 17.82 रुपियाँ लगभग झन्डै 18 रुपियाँको हाराहारीमा चाहिँ पर्यो। लगभग 510-12 रुपियाँ चाहिँ तिर्यो भने चाहिँ 479को प्याक खरिद हुन्छ है त यहाँ चाहिँ। अब त्यसपछि दोस्रो प्याक चाहिँ 679को रहेको छ, भागा 28 दिन गर्छौँ। 28 दिन गरिसकेपछि कति पर्दो रहेछ, डेली 10 GB आउँछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ 24.96 रुपियाँ चाहिँ हामीले चाहिँ डेली तिर्यौँ भने चाहिँ लगभग हामीले चाहिँ डेली तिर्नु पर्दैन। जो 679 हामीले चाहिँ गऱ्यौँ भने चाहिँ रिचार्ज गऱ्यौँ भने 24.96 रुपियाँ चाहिँ डेली पर्न गयो। 28 दिनसम्म 679 तिर्यो भने हाम्रो यो प्याक खरिद हुन्छ। अब हामीले चाहिँ यो लिनको लागि एकदमै इजिली छ, पहिला भनिसकेको छु। यहाँ चाहिँ केही गर्नु पर्दैन, डायल प्याडमा जाने, डायल प्याडमा गइसकेपछि तपाईँले यहाँ चाहिँ *1415 यहाँ चाहिँ ह्यास टाइप गरिदिने, ह्यास टाइप गरेर डायल गरिदिने। डायल गरिसकेपछि यहाँ चाहिँ अब तपाईँको चाहिँ 11 नम्बरको अप्सन आउँछ, 11 टाइप गर्ने। त्यसपछि यहाँ चाहिँ सेन्डको अप्सनमा गएर सेन्ड गरिदिने। 1 नम्बर अथवा 2 नम्बर कतिको लिने हो तपाईँले यहाँ चाहिँ चुज गर्ने। जस्तो 1 नम्बरको बेस्ट होला तपाईँले यदि लिन चाहनुहुन्छ भने। भिडियो यति नै, मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।